बलिदान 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 बलिदानको नयाँ अपडेट लिएर हामी तपाईहरुको सामने आइसकेका छौँ। हरेक दिन नभए पनि एक दिन बिलाएर हामीले तपाईहरुलाई बलिदानको अपडेट दिन चाहन्छौँ है। र तपाईहरु पनि बलिदानको हरेक दिनको अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। त्यति मात्रै होइन, हामीले आज बाह्र गाउँको पनि नयाँ अपडेट लिएर आएका छौँ। बाह्र गाउँलाई लिएर यति बेला निकै नै चर्चा भइरहेको छ है। बाह्र गाउँलाई लिएर समीर भट्टले अवार्ड पाएका छन्। कसरी पाए त, के कारणले पाए, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र अरू को को कलाकारहरूले पाए त, यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यो सही थियो कि गलत थियो, कुन ठाउँमा गलत थियो, कुन ठाउँमा सही थियो, त्यसको पनि हामीले विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा है। बाह्र गाउँले जुन किसिमको धमाका मचायो नि सर, अहिलेसम्म कुनै पनि डेब्यू अभिनेताले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन सकेका थिएनन्, थिए त सर?
थिएन।
अब त्यही विषयलाई लिएर उनले अवार्ड पाएका छन्। कस्तो अवार्ड पाए यसो भनिदिनुहोस्। अब
समीर भट्टले बेस्ट डेब्युट एक्टर भनेको चाहिँ डेब्यू फिल्ममा चाहिँ सबैभन्दा बेस्ट काम गर्ने एक्टरको रूपमा चाहिँ अवार्ड पाएका छन्। कुन फिल्मबाट भन्दाखेरि चाहिँ बाह्र गाउँ फिल्मबाट, जुन चाहिँ अत्यन्त बवाल कुरा हो, बब्बाले कुरा हो भन्न सकिन्छ।
बवाल हो।
किनभने वास्तवमा यो अवार्डको हकदार पनि हुन् समीर भट्ट। किनभने डेब्यू फिल्ममा यस्तो धमाका मचाउनु,
Debut film hit super hit त प्राय भएको देखेको थियो होइन,
डेब्यू फिल्म ब्लकबस्टर हुनु, अनि डेब्यू फिल्मबाट पुराना चल्तीका स्टार भन्दा पनि अझै माथि पुग्नु, अनि डेब्यू फिल्मबाट नै उनको पारिश्रमिक पनि पुराना स्टारको भन्दा धेरै भइसक्यो भन्ने सुनिएको छ, हाइप पनि पुराना स्टारभन्दा धेरै भइसकेको छ भनेपछि त्यो एकदमै राम्रो कुरा हो भन्न सकिन्छ।
धेरै भइसक्यो।
समीर भट्टलाई यो अवार्ड दिनु जरुरी थियो र पाए पनि एकदमै खुसी लागेको छ।
अनि अरू को कोले पाए यसो भनिदिनुहोस् न सर।
यस्तो छ सर, यसमा अरू बेस्ट एक्टर अवार्ड चाहिँ विजय बरालले पाएका छन्, चलचित्र पूर्णबहादुरको सारङ्गी। यो पनि मलाई एकदम चित्त बुझेको छ। वास्तवमा अहिले यति बेला चाहिँ यो अवार्ड प्रोग्राममा चाहिँ दिएको अवार्डमा चाहिँ खासै कम्प्लेन गर्ने ठाउँ चाहिँ देखिएको छैन कि, राम्रो राम्रो एकदमै राम्रो बेस्ट एक्टर अवार्ड वास्तवमा पाए विजय बरालले चलचित्र पूर्णबहादुरको सारङ्गी, जुन फिल्मले नेपालमा मात्रै 50 करोड कमाएको थियो, विश्वव्यापी 70 करोड कमाएको थियो फिल्मले।
अनि त्यसपछि
भनेपछि त्यस्तो धमाका चाहिँ फिल्म दिएका चाहिँ एक्टर विजय बराललाई अवार्ड चाहिँ जरुरी थियो, अवार्ड पाए, एकदमै खुसी लाग्यो। र अर्को भनेको बेस्ट एक्ट्रेस अवार्ड चाहिँ स्वस्तिमा खड्काले पाएकी छिन्। स्वस्तिमा खड्काले बेहुली फ्रम मेघौली चलचित्रबाट चाहिँ उनले यो अवार्ड पाएकी छिन्। यो पनि एकदमै जस्टिफाई हो भन्न सकिन्छ, किनभने स्वस्तिमा खड्काको अभिनय वास्तवमै चलचित्र बेहुली फ्रम मेघौलीमा एकदमै एकदमै डाइनामिक थियो कि घरि उनी एकदमै हाँस्ने, घरि उनी रुने, घरि उनी भावुक हुने, घरि उनी पारिवारिक जिम्मेवारीमा बस्ने, एउटा फरक फरक चाहिँ मान्छेको चाहिँ इमोसन्सहरू फरक फरक चाहिँ आयाममा बसेर चाहिँ आफ्नो चाहिँ हुन्छ नि एक्सप्रेसन्सहरूलाई ठ्याक्कै त्यो अवस्थासँग मिल्ने गरी चाहिँ एउटा व्यक्त गर्नु, त्यो एउटा कलाकारिताको ठुलो कला हो कि होइन। सबै टाइपको अभिनय एउटै फिल्ममा देख्न पाइँदैन नि त प्रायः कलाकारहरू, कुनैमा हँसाउने मात्रै गर्छन्, कुनैमा चाहिँ रुनी मात्रै गर्छन्, कुनैमा चाहिँ के गर्छन्। तर बेहुली फ्रम मेघौलीमा चाहिँ फरक फरक आयामहरू चाहिँ देखिएको थियो स्वस्तिमा खड्काको। त्यो हिसाबले उनलाई यो अवार्ड दिएको पनि म एकदमै एकदमै चित्त बुझेको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब बेस्ट डेब्यू अभिनेताको अवार्ड त अब समीर भट्टले पाए, एकदमै राम्रो छ है। तर बेस्ट डेब्यू अभिनेत्रीको अवार्ड चाहिँ नीति शाहलाई दियो। यो चाहिँ अलिकति चित्त नबुझाइ भएको कि के हो सर? यो विषयमा अलिकति मलाई चित्त बुझेन नि। खासमा हेर्नुहोस् है, नीति शाहको डेब्यू फिल्म भनेको खजुरे बुरो थियो। खजुरे बुरोले पानीको पा पनि माग्न पाएको थिएन, 2 दिनमा हलबाट निस्किएको थियो। तर उनले अवार्ड चाहिँ जितु नेपालसँग खेलेको फिल्म ज्वाइँ साहबबाट पाइन्। यो चाहिँ फेरि कसरी भयो, यो कुरा अलिकति चित्त नबुझ्ने भयो कि के भयो सर?
होला अब सर, यसमा चाहिँ हल्का घोटाला भएको कि अब के हो त थाहा भएन। तर खजुरे बुरो खासमा चाहिँ डेभिड फिल्म हो नीति शाहको, तर अब यता चाहिँ ज्वाइँ साहबबाट चाहिँ उनलाई अवार्ड दियो।
हो,
त्यही माथि ज्वाइँ साहबमा पनि त्यस्तो साह्रो एकदमै धेरै अभिनय त त्यस्तो केही पनि थिएन नीति शाहको, सामान्य अलिकति थोरै नै छ, प्रायः जसो धेरै चाहिँ बरु त्यो फिल्ममा चाहिँ अलिकति मुन्द्रे होइन जितु नेपालले नै गरेका हुन्। यो चाहिँ अलिकति पूर्ण रूपमा चित्त बुझाइ चाहिँ अलिकति छैन सर, स्वाभाविक हो।
हो त नि, कि त खजुरे बुरोबाटै दिएको भनेको हुन्थ्यो, फिल्म फ्लप खाए पनि उनको अभिनय बवाल हो भनिदिएको भए हुन्थ्यो होइन। फेरि डेब्यू फिल्म भनेका छन्, फेरि दोस्रो फिल्मबाट अवार्ड दिएका छन्। यो चाहिँ अलिकति सबैले चित्त बुझाए अलिकति नभएको हो कि भन्ने देखियो कि सर होइन?
हो, अलिकति चित्त नबुझाइ भएकै हो सर।
यस ठिकै छ, जे भए पनि होइन, हामीलाई अलिकति चित्त नबुझेको भएर भनेको, तपाईँहरूलाई चित्त बुझ्यो कि बुझेन यसो कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनु होला।
ओके
अब हामी चर्चा गरौँ बलिदानको है।
ओके सर,
बलिदानले धमाका मचाइरहेको छ, अहिलेसम्म कति लाइक, कति भ्युज, कति कमेन्ट पाउन सफल भएको छ ल भनिदिनु सर।
यस्तो छ कि सर, बलिदान चलचित्रको प्रिटिजर जुन आयो, यो चलचित्रले एक किसिमको महातरङ्ग ल्याएको छ। यो चलचित्रको अहिले प्रिटिजरमा भ्यू हेर्ने हो भने 10 लाख भ्यू भन्दा माथि छ, 1 मिलियन भ्यू कटिसकेको छ। अब 1.1 मिलियन लगभग लगभग पुग्छ होला, मैले सायद भिडियो अपलोड गर्ने जेरसम्म। त्यसपछि यसको लाइकको विषयमा चर्चा गर्ने हो भने 32K like छ, 32,000 लाइक छ।
त्यसपछि कमेन्टको विषयमा चर्चा गर्ने हो भने 5.2K comment छ भनेपछि यति बेला ट्रेन्डिङ नम्बर 1 मै छ मुभिज क्याटेगोरीमा, एकदमै बवाल गरिरहेको छ।
हो।
प्री टिजरले यति धमाका गर्यो भने चाहिँ अब टिजर आयो भने के होला भन्ने भइरहेको छ होइन। नयाँ नयाँ कन्टेन्ट के आएको छ, बलिदानको नयाँ कन्टेन्ट के आएको छ भनेर मान्छेहरू खोजिरहेका छन्।
हो।
समीर भट्टको एउटा दाहाड छ नि, त्यो दाहाड सिंह कराए जस्तो ए गर्ने हो, त्यो दाहाडले नै अहिले नेपाली चलचित्रमा एक किसिमको चाहिँ हुन्छ नि उथुल पुथुल मचाएको छ।
हो।
र उनको जुन एक्सन देखियो नि, एउटा खोँडा ल्याएर ह्यामझ्याम काटेर गुवाममा गाडेर यस्तो चाहिँ जमिनमा गाडिदिने त्यस्तो टाइपको जुन एक्सन देखियो, त्यो एक्सन देखेर त अहिले मान्छेको सातो पुत्लो नै गएको छ र गुनासो पनि आएको कुरा हामीले भनिहाल्यौँ होइन, हिजो पनि भनेका थियौँ। धेरै धेरै सुपरस्टारहरू चलचित्रकर्मीहरूले चाहिँ यसलाई सेयर गरेको पनि देखिएको छैन।
छैन।
नेपालका ठुल्ठुला नायकहरूले पनि समीर भट्टको यो एक्सन देखेर डराएका हुन् कि अथवा ईर्ष्या लागेको हो कि अथवा जलन भएको हो कि के भएको अथवा फुर्सदै नभएको हो कि के हो, त्यो त उहाँहरूले नै जानु। तर सबैलाई फुर्सद नहुने त्यस्तो त नहुन पर्ने, कसैले पनि सेयर गरेको देखिएको छैन। यो चाहिँ अलिक दुःखको कुरा हो।
भनेपछि सर अब तपाईँलाई के लाग्छ त, दसैँमा त अब बलिदानले धमाका मचाउने पक्का छ होइन, यसमा कुनै दुई मत छैन। प्रतिस्पर्धीहरूले के गर्दा ठिक होला त? प्रतिस्पर्धीहरू भाग्ने कि मैदानमै भिडेर बस्ने त?
यस्तो छ कि सर, अब दसैँमा प्रतिस्पर्धा त कडै हुँदैछ, प्रतिस्पर्धामा पनि फेरि खेलाडीहरू कडै कडै आएका छन्, पल्सा आएका छन्, पल्सा त पनि एक्लै आएका छैनन्, जम्बो टोली लिएर आइसके। जयकिशन बस्नेत, ज्याकी च्यान बस्नेत, ए जयकिशन बस्नेत उनी छन् होइन। त्यसपछि रमेश उप्रेती, पुरानो सुपरस्टार, पुरानो एक्सन स्टार होइन, ह्यान्डसम स्टार भनेर चिनिन्छ। अनि यो टिम त भइहाल्यो। त्यसपछि अर्को पनि समूह छ, कुन समूह भन्दाखेरि चाहिँ अर्को समूह छ यता दयाहाङ राईको समूह। दयाहाङ राई छन्, मिरुना मगर अब त्यसमा पक्कै पनि होला होइन, मिरुना मगर र दयाहाङ राईको टोली छ, जारी दुई होइन। यता पल्साको टोली महाराज धीराज, यता मिरुना मगर र दयाहाङ राईको टोली चाहिँ के जारी दुई। अब त्यसमा त विजय बराल पनि पक्का हुन्छ। त्यसपछि अर्को फिल्म रहेको छ हरिवंश आचार्यको चाहिँ हरिबहादुरको जुत्ता।
है।
हरिबहादुरको जुत्तामा त अझै प्रकाश सपुत पनि छन्, भनेपछि त्यो पनि टोली नै भयो, जम्बो टोली।
हो।
भनेपछि यहाँ सुपरस्टारको टोली एकतिर, एकातिर समीर भट्टको पनि टोली छ है। फेरि समीर भट्ट एक्लै छैनन्, त्यो चलचित्रभित्र अर्पण थापा छन्, त्यसपछि यता सौगात मल्ल छन् होइन, यस्ता कलाकारहरू छन्। छन त त्यहाँ पनि अलिकति टोली चाहिँ छ, ऋचा शर्मा लगायतका चाहिँ समीर भट्टको बलिदानको टोली पनि छ। भनेपछि यहाँ पुरा स्टारहरूको टोली टोली बिचको चाहिँ यहाँ भिडन्त चाहिँ कडै हुँदैछ। यो भिडन्तमा के हुनसक्छ मेरो विचारमा चाहिँ यो भिडन्त चाहिँ अस्तिको पालिको दसैँको भन्दा अझै चाहिँ महा चाहिँ उथुल पुथुल आउन सक्ने सम्भावना छ यसपालि दसैँमा है। यो भिडन्तमा चाहिँ मलाई जहाँसम्म लाग्छ प्रथम विजेता चाहिँ सम्भावना बोकेको एउटा फिल्म भनेको प्रथम विजेता बन्न सक्ने सम्भावना बोकेको भनेको बलिदान, त्यसपछि भनेको जारी दुई, त्यसपछि भनेको हरिबहादुरको जुत्ता, त्यसपछि चौथो नम्बरमा मैले देखेको सम्भावना भनेको चाहिँ को भन्दाखेरि चाहिँ महाराज धीराज। मैले महाराज धीराजलाई नम्बर 1 बन्न सक्ने सम्भावना चाहिँ अलिक कम देखेको छु है, तर पनि अब भन्न सकिन्न, पल्साको फिल्म पनि बबालै हुन्छ होइन, उनको अभिनय पनि बबालै हुन्छ। के थाहा यसपालि पासा पल्टिन पनि सक्छ, यसपालि उनी नम्बर 1 आउनु पनि सक्छन् भन्न चाहिँ सकिन्न। तर दसैँको बेला चल्दैछ, दसैँमा घरमा पनि एउटा परिकार पाक्दैन, भेराइटी पाक्छ। यता कुखुरा मासु, यता चाहिँ तपाईँको खसीको मासु, यता पनिर, यता च्याउ, भेराइटी खान्छन् नि मान्छेले दसैँमा होइन, रमाइलो गर्ने, खोल्टीमा पैसा हुन्छ। फिल्म पनि भेराइटी भेराइटी हेर्न पऱ्यो नि त, एक्सन फिल्म हेर्न पऱ्यो, यता कमेडी फिल्म हेर्न पऱ्यो, यता फेरि चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक फिल्म हेर्न पऱ्यो। सबै टाइपको फिल्म हेरेर जहाँसम्म लाग्छ फिल्म चाहिँ सबैले कमाउँछन् होला, सबै फिल्म सफल बन्छन्, लगानी उठाउँछन्, हिट हुन्छन् भन्ने मैले सम्भावना चाहिँ देखेको छु। तर अलिकति चुनौती चाहिँ महाराज धीराजलाई बढी छ है, किनभने त्यो चलचित्रभित्र अब पल्साको पछिल्लो समयको करियर अलिकति डाउनवार्ड चलिरहेको छ। जयकिशन बस्नेतको फिल्म पनि आयो भने प्रायः जसो पानी माग्न पाइरहेको अलि देख्न सकिन्न। रमेश उप्रेतीको अब धेरै लामो समयपछि कमब्याक हो, त्यो कारणले गर्दा धमाका गर्छ नै भनेर भन्न सक्ने अवस्था छैन। अब हेरौँ, अब आर्यन सिग्देल पनि छन् भन्ने कुरा छ।
तर आर्यन सिग्देलले के गर्छन् कि
आर्यन सिग्देल भएपछि के हुन पनि सक्छ, अथवा के भन्न सकिन्छ भने कन्टेन्टमा कतिको दम छ त्यसले चाहिँ निर्धारण गरिन्छ। के त अब बलिदानको धेरै हाई पनि लास्टमा बलिदानको चाहिँ कन्टेन्टमै दम भएन भने फेरि बलिदानै पो पछारिन पनि सक्छ भन्न सकिन्न। तर सम्भावनाको हिसाबले हेर्ने हो भने, एउटा अहिलेको पोसिबिलिटीको हिसाबले हेर्ने हो भने चाहिँ बलिदानले नम्बर 1 गर्न सक्ने सम्भावना प्रबल मात्रामा छ। बलिदान चलचित्र त केवल ब्लकबस्टर मात्रै होइन सर, 100 करोड कमाउने फिल्म हो भनेर यति बेला चर्चा भइरहेको छ। वर्ल्ड वाइड रूपमा यो चलचित्रले 100 करोड कमाउँछ। कति करोड अरे?
100 करोड।
100 करोड। नेपालमा अहिलेसम्म कुनै फिल्मले पनि 100 करोड कमाएको छैन। बलिदान फिल्मले यसपालि दसैँमा त्यो रेकर्ड बनाउँछ कि भन्ने सम्भावना प्रबल मात्रामा छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ बलिदान फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ हेर्नको लागि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान लेखिदिनु पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.